रातभरि कडा अनि खडा बनाउने चाहिँ ट्याब्लेटको मेडिसिनको नाम के हो भन्नुभएको रहेछ हैन। हेर्नुस् हजुर, यो मेडिसिनको नाम चाहिँ भनिन्छ भेग्रा है। यसलाई चाहिँ तपाईहरुले नेपालीमा चाहिँ भेग्रा भनेर फार्मेसीमा गएर भनेदेखि चाहिँ दिन्छ है। अनि यसलाई चाहिँ राम्रो तरिकाले युज गर्नुपर्छ है। फेरि त्यहाँ पनि गएर चाहिँ कस्तो स्वास्थ्य भएको मान्छेले खाने, कुन अवस्थामा भएको मान्छेले नखाने भनेर चाहिँ फार्मेसीको डाक्टर जुन पनि त्यहाँ फार्मेसी म्यान हुनुहुन्छ उहाँसँग सोध्नु होला है त। अनि अर्को एकजना दिदीले भन्नुभएको थियो खानापछि खाने होला हैन भनेर भन्नुभएको थियो। हो नि, यो खानापछि नै खानुपर्छ। खानापछि खायो भनेदेखि चाहिँ तपाईहरुको शरीरलाई चाहिँ अलिकति अट्याक गर्न सक्दैन। अनि यसले चाहिँ के के गर्नु, के के पावर दिन्छ, कहाँ कहाँको पावर चाहिँ यो हाम्रो लिङ्गलाई चाहिँ कडा र खडा बनाउन चाहिँ कुन कुन ठाउँको पावर लिएर आउँछ भन्दाखेरि चाहिँ हाम्रो हातको, पाखुराहरूको अनि घुँडाको हैन। अनि त्यसपछि हाम्रो चाहिँ एकदमै जहाँ यो हड्डीभित्र घाँजी हुन्छ भन्छ नि, त्यो अब के अरे हड्डीभित्र एकदम कस्तो घाँजी हुन्छ हो, त्यो घाँजीहरू चाहिँ हाम्रो चाहिँ पुरा डन्डीमा आएर चाहिँ हतियारमा आएर यस्तो हुन्छ। अनि धेरै यस्तै भएर रातभरि यस्तै गर्ने गरी चाहिँ त्यही लगातार तरिकाले चाहिँ दिनदिनै चाहिँ त्यही ट्याब्लेट खायो भनेदेखि फेरि 6-7 दिनमै हिँड्नै नसक्ने प्यारालाइज हुने सम्भावना पनि हुन्छ। फेरि याद राख्नु होला है। महिनामा एकचोटि युज गर्ने कुरा अर्कै हो, 15 दिनमा एकचोटि युज गर्ने कुरा अर्कै हो। डाक्टरको सल्लाह लिन पनि नबिर्सिनु होला है त। फेरि रमाइलो भनेर दिनदिनै खाँदाखेरि जिन्दगीभरि तुरीले नै काम नगर्ला फेरि, यस्तो यस्तो होइन यस्तो है। ल सल्लाहसँग गर्नुहोस्।